चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
पढन पाठशाला जान्थ्या पिठ्यौँ पाटी हाली, कापी कलम केही नहुन्थ्यो सेतो माटी खाली। कालो मुसो तै पाटीमा लिपियाको हुन्थ्यो, कमेडै लकिर हाली लेख्नु पड्न्या हुन्थ्यो। अ आ क ख 12 खडी जे जति भयालै लेख्नै पड्ड्या अवश्य थ्यो जै ठौर बस्यालै। दिनभरि लेख्याको सबै गुरुजी जाँचन्थ्या, निको लेख्या धेक्यापछि खुसी भई हाँसन्थ्या। बाक भई पाठशाला जान्थ्या पिठी माथि चढाई, तै बेलाकी सबै ठाउँमी इसी थी पढाइ। जैले लै जे जति सक्थ्यो मुखै मुख चढाई, कक्षाको नाउँसम्म भैथ्यो तै बेलाकी पढाइ। लेख्नुभन्दा बढी हुन्थ्यो मुखैले बोलनु, बाको लै एक काम हुन्थ्यो घोग्याको सोधनु। अला तैँले कति घोगी रात झरो बाली, बा भन्थ्या नजाण्यापछि गुरु दिन्ना गाली। घरमा बुवाकी डर पाठशाला गुरुकी, पिठीमा धुलौटो बोकी पढाइ थी सुरुकी। धर्मकी पढाइ हुन्थी केही नलाग्द्या फिस, नजाण्या सिकाइदिन्थ्या कोइ नमान्या रिस। पवित्र भोजन हुन्थ्यो जे जति खायालै, पैसा तिर्दु नै पडन्थ्यो रातभरि रयालै। छुट्टीकी आवाज सुणी कुदी घर आउँथ्या, बाटामा काफलका रुख चढ्नै खुब धाउँथ्या। काला काला काफल टिपी हाँसी खेली खान्थ्या, तछाड मछाड अरी हाँगाइ पिच्छे जान्थ्या। हड धुन गाड जान्थ्या, बाउँ लगै हाणन्थ्या, माछा मारी गाडै बसी भाग हिस्सा लगाउँथ्या। खेलैमा भुल्लिन्थ्या कैलै भात खानु कै बेला, मोबाइलको चलन चल्ती केही नथ्यो तै बेला। जमाना पुरानै निको मलाई त लाग्याको, कठै लाडी त्यो जमाना कै कुना भाग्याको। डर त्रास केही नलै हुन्थी घर पुग्द्या बेला, विसंगति विकृति लै केही नथी तै बेला। वर्षै पिच्छे फिस बढाउन्या नै लाज नै खिसी, अच्यालकी पढाइ कठै क्या भयाकी इसी, अच्यालकी पढाइ कठै क्या भयाकी इसी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला भाग सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई। रे आज लगै 8 बजबर 40 मिनटसम्म सँगै बसबर साथ दिया बिन्ती छ। देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला, थोक्काइ गीत लगै सुण्ला, थोक्की कुरा लगै अर्ला। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ रे लाखौं मित्र हुक्का चिलिम ऐल सुणिबसेका हुनान। अच्यालकी शिक्षा कठै क्या भयाकी इसी शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। यो रचना आज है 6 वर्ष पहिले 2071 साल जेठ 6 गते प्रसारण भएको रचना हो। आजको कार्यक्रम हामीले वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीका रचना समेटबर विशेष कार्यक्रम तयार पारिरहेछौँ। हुक्का चिलिमलाई सयौं देउडा साहित्यकार मित्रको योगदान छ। आज 12औं वर्षसम्म पुग्दैकीलाई तनै मध्ये वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीको लगै भौती ठुलो हात छ, योगदान छ। उनरा साहित्यिक रचना कोसेलीले हुक्का चिलिम आज यही ठाउँसम्म छ। उनले लेखी पठाएका मसँग 173 रचना सुरक्षित छन्। यो 2076 साल चैतका मसान्तसम्मकी कुरडी हो, उइ पिछाडि लगै उनरा केही रचना हमसँग पुग्या हुन्ना, तन गन्तीमी आएनन्। 2076 सालसम्म उनरा जम्मा जम्मी 173 रचना मसँग सुरक्षित छन्। तसै मध्ये आज केही रचनालाई समेटबर वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीप्रति समर्पित हामीले यो कार्यक्रम गरिरहेछौँ रे उनैले लेखी पठाएका रचना सुणाउला, उनराई साहित्यिक कोसेली सुणाउला। उनले सबै प्रसंगमी लेख्यो, खास अरिबर ज्ञान गुणकी कुरडी बर्ती लेख्या छ। गाई बाच्छाकी पीडा शीर्षकमी एक रचना लेखिरहेथ्यो उनले। अब अच्याल गाई छाड्या चलन जो चल्यो तसै प्रसंगमी छ। कलिको प्रभाव हो कि जुगौँ हुन् कि इसा, गाई बाच्छा भट्केर मद्दा हेर्या चारै दिशा। पूर्वको चौधर पुल, पश्चिमको गड्डा, बुढा गाई नसकी दौडी पड्या छन् खड्डा। खेती अद्या किसानले गाईबस्तु पाल्लु हो, गोबरको मल बनाई खेतबारी फाल्लु हो। जो अथ्यो खेतीको काम बाहुका बलले, नै हुन्थे रोगकी डर गोबरका मलले। कानमा फडुवा राखी खेतबारी जान्थ्या, नै हुन्थी भोगकी चिन्ता मन पड्याको खान्थ्या। उब्जनी निकनिकी हुन्थी घरैकी थी कमाई, खुसी भई मौसित बस्सु दिन काटिन्थ्या रमाई। अरी खान्या जोलै थिया विपदमा पाड्दियो, गाई बाच्छा गोठमा पाल्लु सबैले छाड्दियो। झन बढी उब्जनी हुन्थी गोबर मलले, भट्कना कसै नहुन्थी कसैका छलले। घरैमा बन्याको मल केइ नपड्या दाम, खेती अद्या किसानका इसाई हुन्थ्या काम। गोठमा गाईगोरु हुन्थ्या चद्दाकी जंगल, आरामकी गौडी हुन्थी सुशुभ मंगल। जत्तिलै गाईगोरु हुन्थ्या गोठैमा खपाउँथ्या, गोठ निकाली लट्ठी हाणी कैलै नधपाउँथ्या। ऐल त जैतिर हेर्या गाई बाच्छा कुद्याका, सडकको चौबाटामा कति छन् सुत्याका। गल्याउँ समाई लट्ठी हाणी गाउँघरका पिट्टा, दौडन नसक्ने पशु इथ उथ रिट्टा। गाईले दुध दिनासम्म गोठामा राखन्या, दुध दिन्या समय बित्या पक्कै हो थागन्या। गाई बाली नभयासम्म रने त हो बाँझो, बाँझो गाईलाई धपाउनाकी मिलाइ हाल्या पाँजो। निर्दयीपनले अद्दा भया गट्टा काम, सडकमा गाई बाच्छाले अर्‍यो चक्का जाम। नबोल्ल्या चौखुट्ट्या पशु, पशु त पशुइ हुन्, गोठ है धपाउन्या जोलै यिन ठुला पशु हुन्। कत्तिलै दयालु नभई नै भण्याको मान्या, गौमाताको महिमालाई कतिलै नजान्या। गोबरले लिपी शुद्ध हुन्या घर चुलो, गाईको गोरस खानु अमृत है ठुलो। पुण्य कर्म जोलै अर्या गाई चाहिन्या पक्का, अपमान गाईको अर्या लागि जाली धक्का। गाईको गोबर शुद्ध, गौमूत्रलै शुद्ध, गौमाताको सेवा अर्या पुराई मन शुद्ध। गौमाताका गोबरले बन्याको स्वस्तिक, शिवपुत्र गणेशको मूर्तिको प्रतीक। गौमाताको सेवा अर्या परगति पाइन्या, छाउपडी नारीलाई पन गौमूत्र चाइन्या। गाई बाच्छा पिटेकी गल्ती साँच्ची बुझिहाल, गोठ बठाई जन निकाल्या घरै राखी पाल। दुध खाई शरण पड्डु यो पनि कर्म हो, गाई बाच्छा घरमा पाल्लु यो ठुलो धर्म हो, गाई बाच्छा घरमा पाल्लु यो ठुलो धर्म हो। गाई बाच्छाकी पीडा शीर्षकमी वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीको रचना थ्यो। बगरकोट गाविस 5 सिराड मटेला डडेलधुरा ठेगाना लेखिराखन्थ्यौ ज्याँ अच्याल त भागेश्वर गाउँपालिका होइरैछ। सुडा गाविस 5 सुन्दरपुर कञ्चनपुर ठेगाना लेखिरहेथ्यो, अच्याल नगरपालिका होइरैछ। ठेगाना केही बदलिरैछ। साहित्यिक रचना कोसेली हामीले 2071-72 तिरका छन् उनले लेखी पठाएका तनै साहित्यिक रचना कोसेली समेटबर आजको कार्यक्रम हामीले तयार पारिरहेछौँ। 2071 वैशाख 22 गतेको कार्यक्रममी सुणाइथ्या। रामचन्द्र अयोध्यावासी श्रीकृष्ण द्वारिका, केही केही चेला आजभोलिका बसमा बुहारीका। बुहारीले जे जसै भण्यो सबै कुरा ठिक, बुवा रे इजाले भण्या लागन्या बेठिक। अचम्म आदत कठै जान्नै नसकिन्या, भणौ भण्या डरै लाग्न्या भन्नै नसकिन्या।
पानी नपाई गाईको बाच्छो घरमा रैयो तिसो, कठै लाडी यो जमाना के भया हो इसो। ऐ डुंगरा ओरालाइनी गुदुर कन्या दाइन, चेला त सबै ठाउँ हुन्ना इसा चेला काइन। बुवा त चेलाको नौकर साँच्चीकै भयाको, नै तलब नै तनखा केइलै नपायाको। सानै बठै बुइ चढाई घर घरै घुमाउन्या, चेलो खुसी होलो भणी कहानी सुणाउन्या। पिठीमा कचकच अर्या काखीमै समाउन्या, चेलाकी चाकरी अरी उसैमी रमाउन्या। पढी लेखी ठुलो भया घरधन्दा समालो, गाउँ समाज नाउँ चलाई पैसा लै कमालो। स्कुल पढन्या बेला बुवाई जान्या सँग, तोत्या बोली सुणी बुवा खुबै हुने दङ्ग। उन्नति अरलो भणी बुवा आसमै रह्यो, अचम्मको त्यो चेलो त ब्वार्या बसमी गयो। बुवाले लै केही कुरा भण्या तुरन्तै झर्किन्या, ब्वारीले मुसमुसो अर्या फुरुक्कै फुर्किन्या। नसुक्याको कच्चो रुख आगोले पोल्लैन, कष्टै अरी पाल्या चेलो आज मुख बोल्लैन। चाहा पिउनु निको होइन भात खान्या बेला, सबै त क्याखिलाइ हुन्ना यै बानीका चेला। घरघरै इन्भर्टर आया कोइ न बाल्या गैस, आमा बाकी फ्याफ्या हुने चेलाइ मौकी ऐस। कोइ जानकार कोइ समझदार अवश्य लै हुन्ना, बा आमाकी सेवा अद्या पक्काइ स्वर्ग जान्ना, बा आमाकी सेवा अद्या पक्काइ स्वर्ग जान्ना। 2071 साल वैशाख 22 गते प्रसारण भएको रचना थ्यो। बा आमाकी सेवा अद्या पक्काइ स्वर्ग जान्ना शीर्षकमी लेखिराइथ्यो। सम्झाइदे नेपाल इजु क्याखी हुन्छे लाटी शीर्षकमी 2071 साल 9 महिना 30 गते प्रसारण भएको रचना रैछ। हुक्का रे चिलिमको शोभा नलीले मिलायो, भयाको सहमति आजि माटीमी मिलायो। चिलिमकी गुडु गुडु हुक्काकी भेषमा, नै फाप्न्या संविधान रैछ नेपाल देशमा। नियम कानुन लथालिङ्ग ऐल यै देशमा, को आयो कैले बच्चिल्यो मौरीका भेषमा। भयाको सहमति लगै उसा उसै गयो, जो भैथ्यो पोरका वर्ष आजि उसै भयो। मल्ला डाङ झाल्टो कुरी पै आउन्या हडान, रात दिनै उइ कुरडी नै छाड्डो अडान। नेताकी नियति आब सबैले पाइहाल्यो, देशमा भयाको रस निचोडी खाइहाल्यो। बुढो बल्ल लोटी मर्यो बाटो छाडी भाग्दा, देशकी दुर्गति होइगई यिन नेतानका लाग्दा। बञ्चराकी ठ्वाङ्ग ठ्वाङ्ग दौरा काट्या बन, देशलाई बर्बाद पाड्या यिनै नेता हुन्। हातमा निकाली चाट्टु दुधकी मलाई, कभैलै नअद्या भया देशकी भलाइ। जसै पिट्यो मिठो लाग्दो गुन्द्रुकको झोल, यिनले ओढ्याको रैछ विदेशीको खोल। बाहिरो बोकड हो कि भितरो माल हो कि, संविधान नहुन दिन्या खोलकै चाल हो कि। जाडीले कटकटी भया अगेठो बाल्लु हो, 601 जना कठै कसेरी पाल्लु हो। 4 वर्ष व्यर्थैमा बित्या संविधान पाइयैन, धोका दिन्या इसा नेता जनतालाई चाहियैन। गायत्रीका मूल मन्त्र जनैका फेरामा, पडी जान्ना आब यिन जनताका घेरामा, पडी जान्ना आब यिन जनताका घेरामा। सम्झाइदे नेपाल इजु क्याखी हुन्छे लाटी शीर्षकमी वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीको रचना थ्यो। 2071 साल 9 महिना 30 गतेका दिन हामीले यो रचना सुणाइथ्या। उज्या संविधान नबन्या पिछाडि सबै देउडा साहित्यकार मित्र आक्रोश पोखन्थ्या देउडा साहित्यका माध्यमबठे। हरेक जनताका मनमी त्यो थ्यो, आज हामीले संविधान त पाया, तर संविधानमी लेखिएका हक अधिकार आजि लगै सबै मान्सले कहाँइ पाइरैछ र संविधान बने पिछाडि देशमी विकास होलो, रोजगारीको अवसर मिललो भन्ने आशा थ्यो। त्यो आशा नभए पिछाडि मान्समी थोक्काइ निराशा त छ, तर संविधान बने पिछाडिकी खुसी त अहिले सबैले भोग्द पाइरैछ। इजुले जोड्याको जिउलो जाँक धेकन्छौ खोस शीर्षक राखबर एक रचना लेखिराइथ्यो उनले। 2073 साल साउन 26 गते प्रसारण भएको रचना रैछ। बर्खा भोटे ताक्ला कोट हेउना भोट्या माल, कसैले बुझ्याका छौ कि नेताज्यूकी चाल। आब त घिनलाग्दी होइगै राजनीतिकी हाल, अरी खान्या बिचारानकी हाल कि बेहाल। कसेरी छ कै पेलनु हिट्टा छामी नाडी, नेताको घमण्ड मात्रै विकासको नाउँ छाडी। चम्कनु आफू नै खोज्या अर्का घोप्टो पाडी, मिल्लाकी सपुत कैलै दैन कठै लाडी। उच्चो कुर्ची मोटो धन आफू मात्रै खोज्या, आफ्नै पक्षको पात्र खोजी खोजी रोज्या। जाँसम्म छुट्टैन कैलै यो गन्दगी काम, सिवाय केही छैन हेर भन्नु राम राम। पार्टी पिच्छे लडाइँ हुने कुर्चीमा बस्साकी, तछाड मछाड हुने बालुवाटार पस्साकी। सधैँभरि टिपी खानु उइ भातैका सिता, नसक्न्याका कठै लाडी सदाइँ हात रिता। जैकिन पछ्याण हुने उनै सुदाइ धाउन्या, आस्या पास्या कार्यकर्ता उनै बर्ती पाउन्या। मेलौली भगवती थान तामाको छत्तर, नपाउन्याकी खिचाकोली पाउन्याकी 70। जो पुग्यो बालुवाटार मकमकानो हुन्या, तै ठौर छाडेर आउन्या डाको छाडी रुन्या। समय बलवान हुन्या हरपल हर घडी, तै भित्र हुने रैछ जादुकी झैँ छडी। भमौर घुमफिर अद्दो फूलका रसमा, शासन सत्ता सबै हुन्या तसैका बसमा। वृद्ध भत्ता बढाया थ्यो गयाको सत्ताले, खुसी भैथ्या बुढापाका तै वृद्ध भत्ताले। उइ हुन्या देउताको पण्ना बस्या आसनमा, हुने रैछ पक्षपात पार्टी शासनमा। पगडी ठुल्ठुली हुने शासन सत्ताकी, जैतिर फट्टक हाल्यो छरछर भत्ताकी। आजि आया उनै वीर मालपानी खायाका, क्यान होलो नौलो काम सबैले रायाका। इजुका लायाका लत्ता भौतै मैलियाका, मेची बठे महाकाली सम्म फैलियाका। कोइ छ कि सपूत चेलो यी मैलो धोइदिन्या, इजुलाई पड्याको पीडा धेकेर रोइदिन्या। नति होइयो सत्ताधारी आआफ्नाइ पोस, इजुले जोड्याको जिउलो जाँ धेकन्छौ खोस, इजुले जोड्याको जिउलो जाँ धेकन्छौ खोस। वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीले लेखी पठाएका साहित्यिक रचना कोसेली हम आजको कार्यक्रममै समेट्टार्यौं। उनरोइ विशेष कार्यक्रम छ। हुक्का चिलिमलाई उनले अर्याको योगदान स्वरूप, उनरो सम्मान स्वरूप उनले लेखी पठाएका साहित्यिक रचना कोसेली आज हम समेटबर उनरो बढाउलो अद्द्या कोसिसमी छौँ। हुक्का चिलिमलाई उनले दर्जनौं साहित्यिक रचना कोसेली पठाइरहेछ, तसै मध्येका केही रचना म सुणाउनार्यौ। 2072 साल 9 महिना 1 गते बढी हुन्या गैला दुःख हाणेकी चोट है शीर्षक राखबर एक रचना पठाइथ्यो उनले रे हामीले सुणाइथ्या। सिरखोली लाग्याको कुइडो अग्गास छुन्छ कि, मनले सोच्याको जसो कसैको हुन्छ कि। सिरसिरे लाग्याको हावा कोइ सक्तैन छेकी, आइजानी सम्झना कैलै गया दिन धेकी। बिहान सुसाट अद्दा सल्याडीका सल्ला, उना उब हल्ले रन्या तखडीका पल्ला। ढुङ्गामा चिप्लेटी खेल्ल्या उइलेकी बखत, नै रह्यो हर्ष रे जोस, नै रह्यो रगत। नुन भर्नु डुङ्गरा कोट, चामल भर्नु चौकी, गया दिनै सुराइ मान्या कोइ और लै छौ कि। प्रकृतिले चलाएकी संसारकी रीति, सक्याको कसैले छैन ऐलसम्म जिती। ल्वाउँदा भैँसी खिर खुयाउने, बकिन्ने कुराउने, नहुन्याको सुर्ता मान्नु जिउ सुदै झुराउने। दिनदिनै सुइकिडा माद्दै मुम्बई जाने रेल, इसोइ रैछ कठै लाडी जिन्दगीको खेल। जाँ गया काम अरी खानु हेद्दुइ पड्या घर, बाली बैस उमेरैमी केइ नहुने डर। गाईबन बाघले खायो बाच्छी गोठ तर्की, बालो यौवन कठै लाडी नै आउन्या भ्यो फर्की। इजुले हुर्काउन्या बेला कसो भया रैछ, बेला बखतको खेल खेल्लुइ पड्या रैछ। न उति डर त्रास हुन्थी वनका भालुकी, गाउँमा रबाफ हुन्थी तै बेला ठालुकी। आफ्नो वर्चस्व राख्द आफैलाई चप्काउन्या, उनरो भण्याको नभ्या बेसरी हप्काउन्या। फुल्क्या रोटी खानु निको मिस्युटा रोट है, लाया वचन गैला दुःख हाणेकी चोट है। गड्कुलो बगाइदियो आयाकी बाढीले, गरिबले दुःख पाउन्या हिउनकी जाडीले। पानीको मुहान सुक्यो, सुक्दै गयो खोलो, यै देशमा सुख शान्ति कठै कब होलो। हिट्टलाई जिउ जाँगर छैन, बस्सालाई बास छैन, खानालाई दालरोटी छैन, बाँचन्या आश छैन। हातमा खप्पर लिन्या भिक्षा माग्न्या जोगी, लेख्याको भोगुनै पड्या उइ हो कर्म भोगी, लेख्याको भोगुनै पड्या उइ हो कर्म भोगी। नामकर दत्त पाण्डेजीको बढी हुन्या गैला दुःख हाणेकी चोट है शीर्षक राखबर लेखी पठाएको यो रचना थ्यो। 2071 साल 5 महिना 14 गते सुणाएको एक रचना थ्यो। सबै मिली नाचौं खेलौं चिलिमकी थलीमा शीर्षक राखबर उनले एक रचना लेखिराइथ्यो। यो तीज गौरा पर्वका विषयमी थ्यो। तीज गौरा पर्व पड्या भाद्र शुक्ल पक्ष, व्रतालु नारीले सबै बनाइयाको लक्ष्य। नारीको प्रमुख व्रत हरिताली तृतीया, वृद्ध आया युवा नारी एउटैमी मिसिया। आपसमा सबै मिली नाच गान अद्दु, बचाउनाकी यै संस्कृति सबै अघि सद्दु। खान्या वस्तु केही नखानु, पानी लै नपिनु, भजन कीर्तन अद्दु, कत्ति लै नसिनु। शिवजीले राख्या रैछ पार्वतीलाई शर्त, भक्तिले उपवास अद्दु हरितालीको व्रत। तृतीयाको अर्को दिन पडी चौथी तिथि, परापूर्व कालबठे चल्यायाको रीति। व्रत अद्या नारी सबै व्रतालु जो छन, गणपतिको पूजा सकी पै खानु भोजन। केही नपड्या नारीमाथि दुःख रे फसाद, व्रतालु नारीको यै हो प्रभुको प्रसाद। तैपछि लगत्तै पडी ऋषिकी पञ्चमी, त्यै तिथि संयोगले होइगई बिरुडा पञ्चमी। पाँचै संख्या पुरा अरी एकैमा मिलाई, गत गुराउँस कलाउँ मकै गौँ लगै केलाई। सफा अरी ताम्या ताउलो टीकाले सजायो, पञ्चमीका परभातै बिरुडा भिजायो। चेली बैनी जैकी हुन्नी आइपुगन्नी माइत, बिरुडा भिजाउन्या रैछ 8 बजेको साइत। मनमा भयाको सबै फाली रिस राग, नारी सबै मिली गाउँछिन् देवताको फाग। पञ्चमी षष्ठीका दिन बिरुडा भिजाउन्या, सफा राखी दुयैलाई एकैमी मिसाउन्या। सप्तमीको शुभ दिन जेठी गोरा ल्याउन्या, अष्टमीका परभातै सन्जा गोरा ल्याउन्या। निका भया केटाहरू ढोलमादल बजाउन्या, गौरामा पर्वका दिन गीत फाग गाउन्या। अष्टमीमा दुयै गौरा एकैमा मिलाउन्या, तसै दिन मध्याह्नमा सूर्यार्घ चढाउन्या। कसै ठाउँ गौरा देवी घरैमा पुजन्या, देउघर भएकी ठौर देउघरै पुजन्या। बुढा युवा सबै मिली जम्मा हुन्या गाउँका, सबै मिली गाउन्या गीत भगवानकै नाउँका। कोइ गाउन्या चैतालो गीत, कोइ कृष्णकी धुनी, कोइ दिन्या रातभरि साथ उनै गीत सुण्ने। पवित्र बिरुडा पैला देवीमा चढाउन्या, देवीलाई चढाया पछा गाउँघर बाँडन्या। खेलखेल्ले नारी जो हुन् जिउ जान्या गलन, सुदूरमा चल्याएको पैलीको चलन। सबैले बचाउनै पड्या चलेकी संस्कृति, यै संस्कृति जन पडौ कभैलै विकृति, यै संस्कृति जन पडौ कभैलै विकृति। वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीले लेखी पठाएका साहित्यिक रचना कोसेली हमले आजको कार्यक्रममी समेट्या। हुक्का चिलिमकीलाई भणी लेखी पठाएका रे हुक्का चिलिमबठै प्रसारण भएका वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीका 173 रचना मसँग सुरक्षित छन्। 2071 सालबठेका छन् रे 2076 सालसम्मैका रचना छन्। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली पठाइबर खुबै ठुलो योगदान दिया हुनाले रे देउडा साहित्यका माध्यमबठे सुदूरपश्चिममी आफ्नो ज्ञान विवेक बाँडबर जनतालाई समयअनुसार बदल्ल्या रे आफ्ना संस्कृति परम्पराप्रति जानकारी अराउन्या खालको यो भौती ठुलो कामकीलाई बहुत बहुत धन्यवाद छ। आजि लगै साहित्य क्षेत्रकी कलम इसरी है चल्ली चल्ली जाऊ, दिन दुई गुणा रात चौगुणा प्रगति हुनी जाऊ साहित्यका क्षेत्रमी, गोठ पाणा सज सुख रैजाऊ। हुक्का चिलिमका तिरबठै शुभकामना छ। आजि लगै हुक्का चिलिममी तमरा साहित्यिक रचना कोसेली आउना भणी आम आसरा लागिरौँला रे बिन्ती लगै अद्दाउ। आजको कार्यक्रम यत्तिकै अद्दाउ। नमस्कार।